यो चाहिँ तपाईँको फेवाताल भन्छ है। माथि पोखरीको माथि आइरहेको छौँ डाँडा, एकदम भ्यूहरू चाहिँ दामी। पुरा घुमेर जानुहोस्। ए, यो डेभिड्स फल्स भन्ने। म यहाँ छु। अनि मेरो साथी चाहिँ यहाँ जाँदैछ है। आज ऊ चाहिँ एकदम डर लागिरहेको छ नि, ढुक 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 भइरहेको छ, अलिकति साह्रो पर्दैछ, तर मलाई अलिकति भए पनि चलाउन आयो। भाइ नेपाली हो, नेपालीको आँट हुनु पऱ्यो नि होइन। मैले सोचेको थिएँ अब एक दिन पोखरा आउँछु भनेर है, त्यो मेरो एकदम पुरा भयो। Hello, good morning. यहाँबाट चाहिँ देख्दो रहेछ एकदम दामी भ्यू चाहिँ। हामी चाहिँ टेरेसमा आइरहेको छौँ है। तपाईँको के हो भन्दाखेरि यहाँ माथि प्याराग्लाइडिङ पनि गर्दो रहेछ। अब यो चिया टक्कै खाएर चाहिँ अब घुम्नु जान्छु। टक्कै यहाँ छु म। Let's go coffee. म फ्रन्ट क्यामेराबाट गर्थेँ होला कि भाइको क्यामेरा, फ्रन्ट क्यामेरा अलिकति त्यो टेम्पर ग्लास फुटेछ नि, अनि यसरी घुमाउने बेला भइरहेको छ है। टक्कै यहाँनिर छ। म बस्ने जग्गा चाहिँ अर्कै हो। यहाँ साथीहरू हिजो भेटेको थिएँ आधी बाटोमा, आधी बाटोमा भेटेको थिएँ मैले साथीहरूलाई। अनि साथीहरूलाई भेटेर चाहिँ अनि यताउता मलाई अलिक सजिलो पऱ्यो, रोक्नु परेन है। अनि साथीहरू भेट्यो अनि राम्रै रहेछ, यतै नेपालकै रहेछ उनीहरू, उनीहरू पनि घुम्न आएको अरे। अनि let's go. म चाहिँ अब यहाँ खाना खानु आँटेको, भेज खाना छ। ओ के भन्छ त्यो तपाईँको बोटमा चढ्ने रहेछ हौ। अब सायद यहाँ तलबाट जाँदैछु, सायद म्याप हेरिरहेको छु मैले चाहिँ। होटलहरू देख्न सक्नुहुन्छ, गाडी भनेर चाहिँ बाइक कति चढ्नु, हिँडेर पनि जाउँ न होइन, सायद पार्किङ पाउँदैन भनेर चाहिँ जाँदैछु है। तपाईँको यो चाहिँ अलिक महँगो भन्दैछ, दाइले चाहिँ अलिकति सस्तो भन्दैछ। यो काकिङ बोट है?
हजुर, काइकिङ बोट हो।
काकिङ बोट अरे। त्यहाँ चाहिँ मलाई चाहिँ 200, 200 पर्छ भने नि।
हजुर, हजुर।
मलाई 200 पर्छ भने नि।
हजुर।
एकदम डर लागिरहेको छ नि, ढुक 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 भइरहेको छ, अलिकति साह्रो पर्दैछ, तर मलाई अलिकति भए पनि चलाउन आयो। भाइ नेपाली हो, नेपालीको आँट हुनु पऱ्यो नि होइन। मैले सोचेको थिएँ अब एक दिन पोखरा आउँछु भनेर है, त्यो मेरो एकदम पुरा भयो। मेरो इच्छा थियो पोखरा जाने। यो डिसेम्बर, हाम्रो इन्डियाको लास्ट डिसेम्बर यता सिक्किममा चाहिँ लोसर छुट्टी थियो एक हप्ताको। मैले एक हप्ताको भान्सा काटेँ। जे छ राम्रै भयो, जोगेरै हिँड्नु पऱ्यो र बिस्तारै हिँड्नु पऱ्यो है। अनि यहाँ चाहिँ अलिकति अब भनौँ न त्यही हो, अब डिस्काउन्टहरू गर्नु अलिकति महँगो। अब इन्डियाको भन्दा चाहिँ अब तपाईँहरूले जहाँसम्म लाग्छ पैसाहरू चाहिँ चेन्ज गरेर आउनुहोस् हो। कति अब चेन्ज गरिदिन्छ, कति इन्डियन पैसा दिन्छ, हामीले महँगो पर्दैछ। अब तपाईँको खानै इन्डियामा छ भने 150 रुपियाँ, 200 रुपियाँ पर्ला, यहाँ चाहिँ तपाईँको 300, 400, 500 पर्दो रहेछ यहाँको खानाहरू। म तपाईँहरूलाई अब के भन्छु भन्दाखेरि यहाँनिर अलिकति हिस्ट्री बादमा भन्छु है, घरमै गएर। मैले बाइकको चाहिँ किन राइड गर्नु, भ्लग गर्नु पाइँदैन, अब एकदम बिहान चाहिँ धुम्म अनि फगी पुरा लाग्ने, अनि बिहान म राति हिँडेको दिउँसो पनि पुरा थाक्ने, अनि त्यस्तो मतलब बोल्नै अलिकति मुड नहुने खालको के हो त्यस्तो भइरहेको छ। आज अब यो खोलामा आइरहेको छ, अलिकति मुड भयो। म त उता सिक्किममा नि।
ए हो र?
हजुर। 2 दिन लाग्यो टक्कै यहाँ आइपुग्नु।
नाइस।
हिजो तपाईँको आइतबार हिँडेको होइन?
हजुर, हजुर।
त्यहाँदेखि
ल दाइ, यता हेर्नु।
झन्डै आएको कि आमामा।
यहाँ हेर्नु ल। ल, यहाँ हेर्नु है, बहुत दामी आएर।
सँग डाँडा एकदम भ्यूहरू चाहिँ दामी। अनि यहाँ चाहिँ हाम्रो साथी होटल है, होटलको साथी। म चाहिँ यहाँ छु, यो मेरो ब्याक साइडमा हुन्छ फेवाताल पोखरी। Let's see. जाँदैछु। आम्बो, मान्छे त डरलाग्दो हुँदो रहेछ त हौ। हेर्नु न, मान्छे त यति डरलाग्दो। आम्बो। कहाँबाट? ल ल, एकैछिन ल। Let's see, यो चाहिँ शिवलिङ्ग मन्दिर है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। र।
हेलो गाइस, यहाँ चाहिँ तपाईँको फेवाताल है। आज दिन चाहिँ खराब भयो नि हौ, धुम्म भएर। टक्कै हामी यो ओ साथी के पो यो यसको नाम के पो भन्छ यो
ए पुङ्जीको यो चाहिँ पुङ्जी, यो स्तूपा भन्छ, चाइनिज गुम्बा, white temple, White temple.
वाइट के भन्छ? साथी र म चाहिँ यहाँनिर वाइट टेम्पल भन्ने जग्गा आइरहेको छु है। टक्कै गाज देख्न सक्नुहुन्छ है नेपाल। आज ऊ चाहिँ आज मेरो मलाई अब डुलाउनु ल्याएको है आजको। आज अलिक धुम्म दिन रहेछ हौ। फाइनली हामी चाहिँ यहाँनिर डेभिल्स फल्स गइरहेको छौँ है।
Gupteshwar गुफा नै, गुप्तेश्वर गुफा मुनिबाट देवी सल देख्छ कि।
भित्र हामी चाहिँ लास्ट साथी र म एन्ड हुँदैछौँ, जाँदैछौँ है। सिँढीबाट जाउँ न, सिँढीबाट। ए सिँढी छ नि यस्तो मुनि पुरा घुमेर जानु रहेछ। ए यो डेभिड्स फल्स भने यहाँ साथी र म आइरहेको छु, साथी मेरो अगाडि छ। म चाहिँ let's go यहाँ जाँदैछु, तपाईँले देख्न सक्नुहुँदैछ। टक्कै यस्तो छ है यहाँ मन्दिरको उयो, टक्कै डल्लो पुरा छ है, दामी। यो चाहिँ डेभिड्स फल्स आएको यहाँ सानो रहेछ, कालो गर्दा देखिनँ। साथी र म चाहिँ यहाँ छु। यहाँ माथिबाट पुरा घुम्नु पर्दो रहेछ है, आधी क्यामेरा दिँदैन रहेछ है मान्छे आउनु। तपाईँ यहाँबाट हेर्दै पनि रहेछ। जाउँ आकाश राम्रो हुँदै जाँदैछ नि। फाइनली हामी चाहिँ सकेर चाहिँ फर्किँदैछौँ है। फाइनली हामी चाहिँ म्युजियम आइरहेको छौँ, मान्छेहरू पनि पुरा आइरहेको छ। लास्ट मेरो एन्डै अब यतै होला म्युजियम। टक्कै यहाँनिर एन्ट्री छ। टक्कै मेरो साथीले टिकट काट्नु भएको छ। लास्ट म्युजियम हो होइन,
2007
लास्ट बिहानदेखि निस्केको अब बेलुकासम्म भयो है। अनि साथी यहाँ हेर न साथी हो, कस्तो भयो आजको,
76। ए एकदम 6 वर्षपछि फेरि आउँदै
रमाइलो भयो नि? तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, एकदम सिक्किमबाट आएको है।
6 इयर्स
अब फर्स्टको दिन आएँ पोखरा घुमेँ, सेकेन्डको दिन आएँ मुस्ताङ गएँ, थर्ड पालि आएँ हो। यहाँ तपाईँको यहाँनिर कहाँ कहाँ ऊ साथी चाहिँ कहाँको भन्दा होटेलको होइन, होटेलको साथी हो।
पोखराको म्युजियम इन्टरनेसनल। ए मेरो त यता लुम्बिनी, लुम्बिनी, लुम्बिनी घर, लुम्बिनी।
उसले चाहिँ त्यहाँनिर ड्युटी गर्दैछ। ऊ लुम्बिनी रहेछ है उसको घर चाहिँ।
गौतम Buddha born in Nepal भन्छ नि।
उसले चाहिँ आज मलाई गाइड गरिदिएको। अनि खोइ कुन हो? अनि यहाँ बेलुकाको रातमा, समयको रातमा बिस्तारै टक्कै यहाँ चाहिँ मन्दिर रहेछ है। हुन्छ हुन्छ, एउटा भिडियो गरिहाल्छु नि।
अहिले यति नै गरेँ है तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनकि टाढा टाढा पुग्नुपर्ने हुन्छ, त्यसकारण पनि यहाँ मात्रै बोलेर पनि हुँदैन।
म चाहिँ यहाँनिर छु, मेरो जानेतर्फ चाहिँ होटेल जाँदैछु। घुमेर आयो, राम्रो छ नाइटको प्रोग्रामहरू। फाइनली म जाँदैछु, मेरो साथी चाहिँ यहाँ सुतिरहेको छ, डिस्टर्ब गरिनँ। Let's go. अनि यहाँनिर मेरो बाइक चाहिँ स्टार्ट गर्दैछु यहाँनिर। यो होटेलमा बसेको म। Let's see guys, this is hotel. अब किनभने 3 बजी निस्किनुपर्छ। Okay bye. Let's see, यो चाहिँ यस्तो जग्गा छ है। म यो जग्गामा बस्छु मेरो बाइकमा। अनि म चाहिँ let's see, यो चाहिँ तपाईँको ड्याम रहेछ है, यो सायद नेपालको होला। म चाहिँ बिहान दाजुभाइ होटेलबाट फर्किँदै थिएँ, अनि यहाँ एकछिन निस्किनु मन पऱ्यो। दामी रहेछ। दिउँसो सायद राम्रो हुन्छ होला यहाँ घाम लागेपछि। हेलो गुड मर्निङ, आज चाहिँ बिहान भइरहेको छ है।
यो चाहिँ अप्पर मुस्ताङ र पोखराको चाहिँ बाइकको हालत चाहिँ यो खालके भइरहेको छ। यहाँ त धुँदिनँ, पुरा मैला छ। माथि गाडी धुने जग्गा छ, त्यहाँ लगेर जान्छु है। आम्मामा, हालत पत्ला छैन बिहान।